सो राजु भान्जा, के तिम्रो भिजा यहीँदेखि लगाउने हो त? के छ, कहाँ जाने, कुन ठाउँ जाने? सुर्खेत? ए युके जाने? ल ओके। सो गाइज चाहिँ करियर स्टेसन आएको होइन, मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो क्या, ल त एकचोटि करियरमा जानु न त, त्यहाँ त खतरै छ, त्यहाँ जे होस् जेन्युन काउन्सिलिङ हुन्छ होइन, भिजा लाग्दैन भने सुरुमै लाग्दिनँ भन्दा झुलाउँदैन भन्दै हुनुहुन्थ्यो क्या होइन। अनि आएको त है आमामामा हो जस्तो पनि लाग्यो होइन। ल यो चाहिँ हाम्रो कुन रुम रे भन्छ, जे होस् जे भए पनि रुम हो, यो चाहिँ आइएल्स रुम हो होइन। तपाईँले देखिरहनु भएको छ आइएल्स क्लास हुन्छ होइन। यता चाहिँ हाम्रो यता पनि आइएल्स रुम नै हो, तपाईँले देखिरहनु भएको छ। ल एकदम जेन्युन हुने, एकदम ठ्याक्कै है यो लेभलको, यो स्ट्यान्डर्डको, यो एउटा हुन्छ नि यो यस्तो खत्रै तपाईँको जे भिजा रेट हाई त ठिकै छ, यो एउटा हुन्छ नि देख्नु यो देखिँदाखेरि बाहिरबाट देखिने खतरा एउटा स्ट्यान्डर्ड लेभलको चाहिँ मैले फर्स्ट टाइम देखेको काठमाडौँबाट है। तपाईँ जे होस् होइन बाहिर विदेशी गएको जस्तो फिल हुन्छ क्या होइन। अब आउनु पाउनु भएको छैन, ल म त पुगेँ क्या, भिजा लाग्छ क्या भन्ने जस्तो फिल पनि हुन्छ तपाईँहरूलाई होइन। So guys do visit here once, कहाँ त करियर स्टेसन कन्सल्टेन्सी बानेश्वर है त। अनि उहाँ चाहिँ म्यानेजर त होला हजुर है। ल ओके, उहाँ चाहिँ म्यानेजर हुनुहुन्छ। सो गाइज चाहिँ हाम्रो यो हो करियर है। जे होस् भान्जा बाबालाई हो नि है, खत्रै हो नि है। ल दामी लाग्यो भने लगाउने, अब लागेन भने के गर्ने, लाग्छ लाग्दैन सुरुमै भनिदिनुहुन्छ, झुलाउनु हुन्न क्या, त्यो हुन्छ नि अरू जस्तो यस्तो हुँदैन है, लाग्छ लाग्दैन सुरुमै तिम्रो प्रोफाइल हेरेरै थाहा हुन्छ क्या, त्यो कुरा चाहिँ उहाँहरूले बताउनुहुन्छ हो। यो कहाँ त Career Station Education Service Private Limited हो कि नै? किन एकदम स्याड भएर बस्नुभएको छ त? ल okay guys do visit here है त।